Happy birthday to you.
एकदम भर्खरको जवान निकाल्नु पर्यो।
यो अनुहारहरू जवानै देखिरहेछ। ओए, कम्ता जवान देखिरहेछ छैन। हुन्छ जवान, 38 वर्ष पुगेको मान्छे जवान हुन्छ।
त्यो नगरौँ न भन्दा।
म दिउँसो त साह्रो गाह्रो पर्छ हौ यो चुलामा नि। नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। मेरो परिवार सबैजना फेरि सधैँ म म म भन्छु होइन, मुखैमा म आउँछ कि। हामी सबैजना सन्चै आरामै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। सन्चै आरामै हुनुहोस् है, आफ्नो ख्याल राख्नुहोस्। सो त्यही हो भन्दै अनि आजको भ्लग चाहिँ जस्ट बिहानैबाट होइन, अहिले चाहिँ बिहानको 7 बज्यो, त्यही हो। अनि आज पनि अगेन यो बर्खा लागेको हजुरहरू, अनि पानीहरू परिबस्छ होइन, त्यही भएको कारणले काम चाहिँ पुरै ग्याप भइरहेछ हौ अहिले यार। म्यानेज गर्नु गाह्रो परिरहेछ अहिले चाहिँ, साँच्ची भनेको होइन। हुन्छ नि अब यो पानी पर्छ त्यहाँदेखि अनि कामै हुँदैन होइन, त्यही भएको कारणले घरमै मेरो चाहिँ बसी बसाइ छ क्या। अनि अहिले चाहिँ म के गर्ने सोचिरहेको छु भन्दाखेरि, सोची त के रहेको छु भन्नु होइन, अस्ति त्यो मामाले मलाई सघाउनु भएको थियो नि त यो घर बनाउँदा, अनि त्यो मामाको फेरि आज पनि खेताला जानुपर्ने छ होइन। अनि त्यही भएर चाहिँ अहिले खाजापानी गर्नुलाई चाहिँ म रेडी भइरहेको छु होइन, चाहिँ रेडी भइरहेको छु अरे मतलब खाजापानी बनाउँदैछ बुढीले। अनि त्यो खाएर चाहिँ चट्ट मामा आउनुहुन्छ, त्यसपछि मामासँग चाहिँ लाग्नुपर्ने छ उकालोतिर। अनि अरू त्यस्तो त्यस्तै छ होइन मेरो फ्यामिलीहरूसँग तपाईँहरूलाई म भेटाउँछु। फर्स्ट अफ अल मेरो हजुरआमा अनुहार धुँदै हुनुहुन्छ होइन, ठिक छ छोडिदिउँ। She is my wife, she is cooking now. And hello hello my daughter, look at here. म त ब्रोकन इङ्ग्लिस खतरा हानिदिन्छु नि फेरि। एनिवे, अनि यहाँनिर चाहिँ हाम्रो चिया बन्दैछ होइन, त्यही हो। चिया नखाइ मलाई चाहिँ हुँदैन, बुढो मान्छे जस्तो नि, त्यो मान्छेलाई पनि थाहा छ नि, तर यो मान्छेले पनि खान्छ है चिया।
Adul.
कति बेला भन्नु न, डोनटहरू हुँदाखेरि। उसको फेभरेट चाहिँ यहाँ छ क्या। भुके, यसलाई जे भन्नु पाउरोटी भुके जे भने पनि। आज चाहिँ दुध लिनु म गएको थिएँ क्या, अरू बेला चाहिँ हुन्छ नि मेरो बुढी र बोजू पालै पाला जान्थ्यो, अनि आज चाहिँ म गएको क्या दुध लिनु तल, ठेक्का ल्याउँछु क्या नानीको लागि खास भनेर। नानीको नाम गरेर खाने त हामी नै हो होइन, नानीले पनि खान्छ अलिअलि। अनि त्यति बेला पसलबाट त्यो लिएको थिएँ क्या बम पाउरोटीहरू, अनि त्यही यसो चियामा खाउँ न भनेर लिएको थिएँ। यस्तो यस्तै छ। अनि मेरो आमा चाहिँ यहाँनिर सानो कुचुक्क परेको किचनमा चाहिँ खाना बसाउँदै पकाउँदैछ है, ऊ उसकै काममा व्यस्त छ। आइमिन हुनुहुन्छ। हामीसँग छ है लोकल कुखुराको अन्डाहरू पनि, चाह्यो भने हामी यसलाई खान सक्छौँ, तर खान मिल्दैन यो, किनकि यहाँबाट लोकल कुखुरा उत्पादन गर्नु पऱ्यो नि त होइन। फेरि बोलाउनु त
Papa,
कहाँनिर?
ya
यहाँ बची। मेरो छोरीले मलाई फका गर्यो, माया गरेको। किन छोरो किन?
Tatu ada.
हजुर
Bubu tatu ada.
सेलाई सेलाई गरिदिनुहोस् भन्नु न।
Tea tea tadi.
सेलाइ सेलाइ गरिदिनु छोरो हो,
केमा खानु चिया हामी? कपहरू पकाउनु न।
सेलाइ सेलाइ गरिदिनु भन्छ मेरो छोरो। यो बम पाउरोटी हजुरकै हो?
Happy birthday, happy birthday, happy birthday, happy birthday,
छोराको ह्याप्पी बर्थडे आउँदैछ।
बिचरा मेरो छोरी कस्तो माया लाग्यो होइन, ह्याप्पी बर्थडे अरे केक जस्तो देखेछ क्या, बर्थडे केक जस्तो।
happy birthday, happy birthday to you.
अब छोराको बर्थडे आउँदैछ त। ल
ला
Happy birthday to you.
छोरो ह्याप्पी बर्थडे गर्ने हो, गर्ने हो ह्याप्पी बर्थडे?
Papa, happy birthday.
म त गर्दिनँ हौ, तिम्रो पो भनेको त।
Happy birthday to you, Papa.
कति माया लाग्दो हो हजुरहरू, हेर्नु न।
Birthday to you, Papa.
छोरी भनेको छोरी नै हुन्छ हजुरहरू, जे भन्नु।
पापाको ह्याप्पी बर्थडे टु you पापा भनेको त।
कस्तो माया लाग्दो, मलाई कस्तो लागेर।
ए छोरो डल्लै होइन नि त।
खाओस् खाओस्, उसको ह्याप्पी बर्थडेको केक अरे नि त यता।
छोरो ह्याप्पी बर्थडे हो छोराको हो। ह्याप्पी बर्थडे आउँदैछ मेरो छोरो।
अब मेरो छोरोको बर्थडे आउँदैछ त, आज कति गते? 2 गते होइन, धेरै दिन छैन। मेरो छोरोको ह्याप्पी बर्थडे हुन्छ त। अनि तपाईँ चाहिँ कता बाहिर?
म बाहिर मेरो काम सकेकै छैन नि भाइ।
त्यसो भए अब हामी चाहिँ भित्रै बसेर ल, हाम्रो 3जना परिवार, सानो परिवार हाम्रो। सबैभन्दा हाम्रो ठुलो मान्छे यहाँ छ, कपाल छैन मेरो ठुलो मान्छेको, छोरी मान्छे जस्तो पनि देखिँदैन। यत्रो भए पनि टुप्पी बाँधिदिनुपर्छ अनि मात्र देखिन्छ छोरी जस्तो, नत्र छोरा भनेर मान्छे झुकेर ढुट्टो।
गममा हाल्नु न आउँछ हेर गममा नि
अब टक्क यो खाने होइन, त्यसपछि मामाको खेताला जाने। मलाई खाजा खानु बोलाउँदै हुनुहुन्थ्यो तल, खाँदैधरि पनि खेतालाको नाम पायो भने म अति नै के गर्नु भनेर म नगएको क्या। भरे खानाहरू खुवाइहाल्नुहुन्छ नि, त्यही भएको कारणले खाजा चाहिँ मैले घरमै खाने निर्णय गरेँ क्या।
बाहिर होइन, फेरि
सुपुर बल्झिँदै थियो कि क्या।
फेरि बिहान बिहान त्यति साह्रो रुच्दैन पनि हौ हजुरहरू होइन, ठिक्क भरे गलेको बेलामा मजाले खाइन्छ।
हजुर।
मेरो बुढीको मैले भनेको नि पाउरोटी चाहिँ फेभरेट है भनेर, उसले डोनट खाएन, पाउरोटी मात्रै खाइरहेको छ नि। आज त कति मजाले खायो नानीले। एनिवे नि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि यहाँ छरछिमेकमा मैले लिची मागिसकेँ होइन अङ्कललाई, अनि त्यही टिप्नलाई जाँदै गरेको। हजुर होइन हौ, अलिकति अनि कहाँ बोटमा भरे झर्छ यसो त भनाइ चढिसकेको छु, धेरै टिप्ने मेरो इरादा नि। ल welcome छ मामा भ्लगमा।
धन्यवाद भान्जा। ल भान्जाले भ्लगमा।
एनिवे अनि मामाकै खेतालामा जानु आँटेको, तपाईँहरूले चिन्नु पनि हुन्छ मेरो ह्यान्डसम मामालाई। एनिवे सिङ्गल हुनुहुन्छ होइन, त्यही हो, भ्याकेन्सी खाली छ, एप्लाई गर्न सक्नुहुन्छ। मोर डिटेलको लागि मलाई कन्ट्याक्ट गर्नु न है। यो वाला छ। ल मा बस्दै गर्नु ल, म लिची ल्याएर आइहाल्छु यसो मौका मिल्दाखेरि। अब चोर्नु त भएन नि त भन्दा फेरि कस्तो। हजुर तल्लोपट्टिको म धेरै टिप्दिनँ, चेक गर्नु झोला, यो झर्छ भनेर मात्रै हो क्या, फुट्छ नि त भुइँमा पछारिँदा। अब यो माया मारेको त होला लगभग बुढोले हो,
अनि अस्ति बेगेल छ त,
अनि सबै अनि काटिहालेको छ त अनि।
अस्ति काटेको त बेगेल नदिएर यतै साथी त यो साथी त।
ए ल सो अनि मैले चाहिँ लिची कति टिपेँ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु ल। लिची चाहिँ मैले टक्क यहाँभित्र छ होइन, यति टिपेको छु है। यो चाहिँ फेरि मैले अङ्कललाई चाहिँ गफ हान्दिएको थिएँ क्या, एक दुईवटा मात्रै टिप्छु भनेर गफ हान्दिएँ होइन, तर मैले चाहिँ एनिवे निकै नै टिपेँ। लास्टै गुलियो छ क्या फेरि यहाँको लिची चाहिँ। ला अङ्कल त त्यहीँ बसिदिरहेको छ यार, अब त्यहाँ खनाउनु पर्छ, देख्छ बुढोले असलियत मेरो निक्लिने भइगयो नि। ठिकै छ, मागेकै त हो नि। के भन्ने अब नि, खाइहाल्ने लिची
म त रक्सी खायो भन्दा टाउको दुखेर उयो हिँड्नु के यात्रा गर्दै सकिएन। मासु भेटेर टन्नु भात मासु खान्छ म चाहिँ।
खाइहाल्ने हो नि अब हातले।
नबोली छैन यो
चुटुक्क बोल्न थाल्यो भने त ढिलो हुन्छ नि त,
भिडियो भिडियो गर्दै
छैन, मिक्सर बनाउनु फेरि लाएर जुस।
त्यही भएको कारणले
छैन नि मिक्सरै।
मेरो बाबु फेरि खाने।
मिक्सर भए त हुन्थ्यो। हजुर। खाँदैछ छोरोले।
त्यति धेरै टिपिनँ मैले, गन्नु हो भने
एक हप्ता भएको खान छोडेको आज खोलिहाल्यो फेरि।
40-50वटा चाहिँ टिपेँ होला।
हो साथी त
अम्म हो साराको खुवाइ कति छ त। हाम्रो मुमा पनि बिन्दासमा एक धुनमा दिइरहेको।
कडा छ।
सो अनि अहिले चाहिँ हामी मामा भान्जा त्यही हो लागिसक्यौँ मामाको मालपानी लिनलाई। मालपानी भन्दा कस्तो सुन्यो होला नि मामा, अलिक क्यापे खालको त्यही वाला क्या बुझ्नु न। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि त्यही हो मामा, अब हाम्रो मामाको चाहिँ त्यही सिङ्गल हुनुहुन्छ, ह्यान्डसम बोय मालपोत कसम भनेको।
हो, म त सिङ्गल लाइफ मोजमा छु अहिले एकदमै।
मैले अनेक बिहे गर्नु उल्का हिँडेँ कि यता त्यता कम्ता फाइदाको पाटो देखाइनँ, तर पनि मानेन, खै किन होला थाहा भएन। हुनु त अब त्यही वाला अलिकति अब होइन त्यो वाला हुँदैन। अनि अब भनेको चाहिँ हाम्रो उतादेखि चाहिँ खोलाको बाटो सुरु हुन्छ होइन, जस्ट यहाँदेखि यहाँ डिल छ त्यहाँदेखि खोलातिर खासै भिडियो नबनाऊँ होला हजुरहरू, अब देखाइराखेकै ठाउँहरू हो होइन। प्लस अब भरे बाइचान्स पानीमा फोन डुब्यो भने त खतम हुन्छ, त्यही भएको कारण एउटा फोन अलरेडी मैले डुबाइसकेको छु क्या, त्यही भएर अब यो त है त हजुरहरू जोगाउनु पर्छ ल त, भरे एकैचोटि भेटौँ है त। मेरो हालत देखेर तपाईँहरूले थाहा पाइहाल्नु होला म चाहिँ तनक्कै परिरहेको छु। मामा चाहिँ अझै पनि एकदम फुर्ती साथ बसिराख्नु भएको छ।
फुर्ती साथ यहाँनिर झुकिरहेको छु म।
अनि यता हाम्रो मुमाले चाहिँ अनि हामीलाई स्पेसल आची हामीलाई नै कत्रो कन्फर्म भएको नि म आफै, मतलब दुईवटा ग्लास हामीलाई नै हो नि त, त्यही भएर चाहिँ अनि हामी चाहिँ अब होइन चट्ट।
ल ल, अब यो खाँदै गर्नु तिउन पाका चाहिँ पाकेको छैन।
धन्यवाद मुमा।
लु।
मामा ठोकौँला एकचोटि।
ल चियर्स।
साराको पापा म चिन्यौ?
साराको ड्याडी
चिनेन नि।
मम्मीलाई मात्रै चिन्छ होला।
मामा पो त म त।
साराको।
कस्तो हेर्दा हेर्दा अचम्म लाग्दो हौ, बाउ भइसक्यो। सो गाइज अनि अहिले चाहिँ मैले खानासाना पनि मामाहरूकोमा खाएँ होइन, त्यही हो। अनि एकछिन आराम गरेँ, त्यसपछि म चाहिँ घर आएँ होइन। अनि मामालाई मैले आजसँग दुईचोटि सघाएँ, अब एक दुईचोटि सघाउनु पर्ने छ अझै पनि हुन्छ नि।
धेरैचोटि मलाई सघाउनु भएको छ क्या यो मेरो यो दरबार खडा गर्दाखेरि। थुप्रैजनाले सघाउनु भएको छ। अब सबैलाई पालै पालो पैसा तिर्नुपर्छ। अनि मामालाई चाहिँ दुईचोटि भयो, अब एक दुईचोटि अझै छ। भन्दा नुहाउनु गएको छ? मेरो ठुलो मान्छे बोले जस्तो लाग्दैछ त। सारा म आफै पो छ त उसकै। हजुर, किन छोरो भेष खोल्नु भएको? यसलाई किन लुगा नलाइदिएको आमा? के साह्रो दिउँसो घरमा बसी नसक्नु गर्मी हुन्छ हजुर। आमामा पङ्खा लायो होइन, त्यो पङ्खाको तातोले नै झन् के भन्नु, अब यस्तो टिन बाफेको होइन। त्यो अनि अहिले चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउन आँटिरहेको छु होइन। त्योभन्दा अगाडि चाहिँ यहाँनिर, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई पनि त्यहाँनिर म देखाउँछु ल एउटा चिज। त्यहाँनिर यो जुन चाहिँ उडिहिँदैछ नि, एनिवे यो चाहिँ के हो भन्दाखेरि होइन, यो भनेको तपाईँको भँगेरा होइन त, यहाँ चाहिँ हल्लिँदैछ। अनि मैले यसलाई चाहिँ किन देखाएको भन्दाखेरि यिनीहरू चाहिँ बाबुआमा यिनीहरू बुढाबुढी हो होइन। अनि यिनीहरूको सन्तान चाहिँ कहाँ छ भन्दाखेरि कस्तो पत्याउनै सकिँदैन क्या, यहाँनिर छ त्यसको सन्तान चाहिँ। तपाईँहरूलाई म नजिकबाट देखाउँछु ल। एउटा चाहिँ बाहिरै निक्लिरहेछ क्या, देख्नुभयो तपाईँहरूले? मलाई पनि थाहै थिएन क्या, अघि हाम्रो मन्ताले पो कसो गरेर देखेछ क्या। म तपाईँहरूलाई देखाउँछु नि है, राखिदिन्छु लाठे, तँलाई त्यहीँ राखिदिन्छु। जस्ट तपाईँहरूलाई देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउनुलाई मात्रै है बिचरा। ए यसलाई चाहिँ भन्दो रहेछ हजुरहरू ठ्याक्कै के अरे, मैले नामै बिर्सेँ फेरि अहिलेको अहिले। ए, कति मजाको नि, कस्तो राम्रो हेर्नु त है। बिचरा यसको पनि आमा बाउले हुन्छ नि लास्टै कहाँ भाग्दैछ यहाँ हेर्नु नि। मान्छेलाई मात्र होइन क्या हजुरहरू, चराचुरुङ्गी जीवजन्तुलाई पनि आफ्नो बच्चाको कति माया हुँदो रहेछ क्या। अब बिचरा गर्नु त केही सक्दैन मलाई होइन, माथि आएर यहाँनिर च्याचे च्याचे कराउँदैछ उता पुलको टुप्पीमा बसेर। राखिदिन्छु ल बाबु, त बस ल भगेर। यहाँनिर चाहिँ अरू पनि छ क्या अझै, मैले छोडिदिएँ यसलाई, खोइ मान्छेको हातको विष लाग्छ भन्छ नलागेको चाहिँ। सो गाइज, अनि अहिले चाहिँ म मेरो साथी टिकारामकोतिर जाँदै गरेको होइन, किन भन्नुहुन्छ भने उसले चाहिँ मलाई बाँस काट्ने खेताला बोलायो होइन, यस्तै बाँसहरू। अनि उसकोमा चाहिँ उसको बुवाले चाहिँ भगारीहरू बुन्छ नि त, सो त्यो भएको कारणले बाँस काट्नुपर्ने भयो हजुरहरू खेताला। ठिकै छ होइन, साथीहरूलाई यसो बुन लगाइराख्दाखेरि कोही बेला काम दिन्छ नि त, त्यही हो। अनि म खाली पनि थिएँ, म हिँडिहालेँ अब सघाउनलाई है त। तपाईँहरूले ब्याकग्राउन्ड देखेर थाहा पाइहाल्नु होला, यो चाहिँ मेरो घर होइन, के हो यस्तो हुन्छ नि।
तिम्रो लागि
अनि जुन कामले आएको थिएँ त्यो काम चाहिँ क्यान्सल भयो।
क्यान्सल।
जिब्रो के भयो गरेर यस्तै तिम्रो पनि सुन्दै थिएँ, किन के भयो?
बुढो बिच्कियो। 1 बजी बोलाएर हुन्छ, तैँ ढिलो गरिस्, भोलि बिहानै बोला, आज उसलाई घर पठा।
यो चिसोको कहानी सर्टकटमा भन्नु त किन ल्यायो अरे यो यति छिटो
तिमी आउँदैछौ दोकानमा लगाउने धेरै लुज छ सम्धिले, यहीँ तारौँ भनेको।
झन् फस्यो होइन।
तर खुसी लाग्यो एकचोटिमै आइदियो, कसम खुसी लाग्यो भित्रैबाट।
किन होइन, म खाली नै थिएँ नि त, तिमीलाई घाटा भयो किन भन न, अब भोलि पनि बोलाउँछौ नै होला, यो चिसो त अहिले खाइहालेँ
किन? भोलि त भिडियोमै लेखेर आएको एउटा सिङ्गै रेडबुल खिचिदिन्छु।
म बहुत कसम त्यसो भए त। तर एउटा कुरा भनौँ, अन क्यामेरा भए पनि म एक्सट्रिमको लोभमा चाहिँ होइन है, एउटा दोस्तीको असल उयोले गर्दा मात्रै हो।
भिडियो प्रुफ के हो के छ सोध न। त्यो त थाहा छ मलाई।
एक्सट्रिम क्यान्सल भन्दाखेरि
त्यो बिचमा एक्सट्रिम त अब त्यो बोनस जस्तै बुझ्नु न, त्यो पनि
कस्तो आँखै दुखिरहेको छ यार, हिजोदेखि यतापट्टिको जिउ दुखिरहेको छ।
ठिक्कै ओठहरूले खोजिरहेको थियो क्या, के खाउँ के खाउँ भइरहेको थियो।
अस्ति तिमीले भ्लगमा भनेको साह्रै हाँस उठ्यो, म कसम कतिचोटि हेरेको, 3-4 चोटि। यो ओठले किन किन मिठो मिठो मात्रै खोज्छ।
के भएको, म त हो काममा बरु जाँदा एक धुन हुन्छ कि, घरमा बसेर मिठो मिठो मात्रै खानु मन लाग्छ यार।
कमाइ हुँदैन नि तर।
कुदिराखौँ उथुल पुथुल क्या, घरमा सुतिराख्नु पनि मन लाग्दैन होइन, मन त लाग्छ तर त्यो त्यही त हो नि, सुतेपछि तिमीलाई थाहै छ त कस्तो हुन्छ, जिउमा एनर्जी नै हुँदैन टाइपको त्यो भइहाल्छ क्या। यसो गाउँतिर डुल्यो भने यसरी दार्नु पाइन्छ भन्नु खोजेको। के छ भन्छ, हिजो बाजीमा 1000 रुपियाँ जितेर खुसी छौ? होइन हाल न,
खुसी थिएँ नि।
नहाल न त भने तर खुसी नै छु।
हराइदिइहाल्यो धन्य।
जुटो चलिहाल्छ नि त हाम्रो चाहिँ।
त्यही त राम्रो लाग्छ त मलाई।
सो फाइनली अनि म चाहिँ घर पनि आइसकेँ, त्यही हो होइन। अनि बाँस कटाइ चाहिँ भएन, अनि मामाले चाहिँ भोलि मात्रै काट्नु, आज नकाट्नु भनेर भनेको छैन, किनकि अघि नै भनेको अरे साथीले चाहिँ मलाई ढिलो भन्यो नि त, त्यही भएको कारणले बुढोले क्यान्सल हानिदियो होइन, रिसाइरहेको थियो अरे मलाई साथीले भन्दै थियो। अनि म पनि घर आएँ हजुर, अलि पसिन पसिन भइरहेको छ नि, दिउँसो यस्तो गर्मी बढेको छ। एनिवे मेरो बुढीलाई चाहिँ निकै भोक लाग्यो अरे होइन। अनि थुक्पासँग बनाएको ए एक ठाउँ मिचार उसिनेको।
नानीलाई थुक्पा गरिदिएको।
अनि यो चाहिँ पास्ता हो होइन हजुरहरू।
अनि दुई ठाउँ चाहिँ अनि लाग्छ नि त।
अनि टक्कसँगले मेरो बुढीलाई चाहिँ साह्रै भोक लाग्यो अरे होइन, अनि टक्कसँगले पास्ता भुटेर खानु आँटेको ल, भुटेरै भन्छ होइन कि के भन्छ, भुटेर। अनि त्यही हो,
यहाँ लाइट राखेर आउँछ।
गर्मी के साह्रो छ भने नि हजुरहरू। हजुर साँच्ची सब्जी यहाँ आज चाहिँ हाम्रोमा तामा छ है हजुरहरू, बाँसको तामा को कोले खानुभएको छ? म दिउँसो त साह्रो गाह्रो पर्छ हौ यो चुलामा नि, गर्मी त्यस्तै बढेको छ होइन। ग्यासको बचत हो हजुरहरू, ग्यासको बचत त के भन्नु, पैसाको बचत।
बेबी एउटा ल्याइदिनु त कराई।
ग्यास पनि हुन्छ नि हजुरहरू, त्यो फुल ट्याङ्की पनि पाउनु छोडो, अस्ति हाफ ट्याङ्की भरेको 1200 अरे, म त तर्सिगयो त्यहाँदेखि अब त्यो फारो गरेर चलाउने भनेर भर्सक चुलामै कक्रिन्छौँ हामी चाहिँ। ए, मेरो बुढीले आजभोलि चाहिँ मेहनत गर्नु थालेको छ, ठिक छ। यो मोटो ज्यान घटाउनुपर्छ बुढी, स्लिम हुनुपर्छ तिमी पनि है। हुन त मोटो छ र मलाई पछुतो लागेको त होइन, तर ऊ आफै आफ्नै लागि फाइदाको कुरो हो नि त, बेनिफिट हो नि त, जिउ पातलो फुर्तिलो हुन्छ भने जस्तो। सो गाइज, अनि अहिले चाहिँ म कहाँ जानु आँटेको फेरि भन्दाखेरि होइन, उथुल पुथुल भएर चाहिँ म चाहिँ तल माथि तल माथि हुन्छ नि। मेरो बुढीले चाहिँ मासु खाने अरे होइन, आज उसलाई धेरै नै खाउँ लागिरहेछ अरे। अनि त्यो अघि तपाईँहरूलाई मैले तामा देखाएँ नि, त्यो तामासँग मिसाएर चाहिँ आज मासु र तामा खाने होइन, ठिक छ। अनि म चाहिँ मासु लिनलाई फेरि हिँड्दैछु। हाम्रो चाहिँ मासु लिनलाई चाहिँ मङ्गलसिद्धि पुग्नुपर्छ क्या, भनेको समथिङ 10 मिनटको बाटो। पैसा त मसँग छैन होइन, इसेवामा छ अलिअलि, त्यही पैसाले चाहिँ अब गरौँ सोच्दैछु, किनकि बाँकी दोकानमा त मासु जस्तो कुरो बाँकी दिँदैन नि त, अब गाउँघरमा भए चाहिँ पाइन्थ्यो। हजुर अन्डा कतिको? नानीलाई अन्डा पनि ल्याइदिनु पर्ने भयो हजुरहरू। फाइनली फेरि अनि हामी चाहिँ मामासँग भेट भएर त्यही हो, हामी चाहिँ जाँदैछौँ होइन। म चाहिँ मासु लिनलाई हिँडेको, मैले मामालाई पनि उल्काएर हिँडाइहालेँ। मामा भान्जा धेरै पछि बाहिर निस्केको, हल्का रोइला हान्नुपर्छ मामा।
हो, आज मामा भान्जा एकदमै धेरै पछि सँगै अब दोकानतिर जाने मौका मिल्यो।
धेरै पछि होइन, 1-2 घन्टा अगाडिसम्म भेट भएकै थियौँ क्या।
होइन, दोकान जाने साथमा दोकान जाने मौका चाहिँ अब धेरै पछि
दोकान जाने छेउ धेरै पछि नै हो, त्यही भएर हामी चाहिँ आज होइन हुन्छ नि दोकानै रिताउने तर्खरमा छौँ।
हो, आज मामा भान्जाको एकदमै हो
अनि त्यही हो, पेटमा जति आँट्छ होइन फिनिस। सो फाइनली अनि म चाहिँ है हाम्रो मासु पसल आइसकेँ।
मेरो भाइ
मैले सधैँ लाने मासु पसल, हाम्रो मङ्गलसिद्धिको फेमस पपुलर होइन, जे भने पनि हाम्रो दाजुको पसलमा म आइसकेँ होइन। अनि त्यही हो, मसँग चाहिँ पैसा थिएन, तपाईँहरूलाई अघि मैले भनेको थिएँ नि त होइन, क्युआरमा 1-2 सय रुपियाँ त धेरै धनी चाहिँ छुइनँ, फेरि क्युआर भन्ने सुन्दाखेरि अति नै ओइ टाइपको चाहिँ नसोच्नु होइन, मसँग हुँदैन त्यो पनि यसो 1-2 रुपियाँ, अनि त्यो पनि पाइएन होइन।
भाइ कति पल्ला लैजाउँ, कति केजी लैजाउँ?
हजुर क्यामेरा आउनै छ दाजु, र पनि बोलिदिन्छु, 300को मात्रै दिनु, 400 रुपियाँ केजी छ, 3 पा मिलाएर बुझ्नु न, तामासँग मिसाएर खानु आँटेको हो दाजु। त्यही भएको कारणले म बढाएर फेरि ए 2 केजी भन्नु सक्थेँ, तर म त्यस्तो छुइनँ, जे छ त्यही फ्ल्याङ फ्लुङ खालको। अनि टक्क फ्रेस होइन त, बिहान म
ताजा नि ताजा, आज भर्खरै बनाएको ताजा।
बेलुकासम्म बिगेन भने दाजु त च्यानमै पुरिदिनुहुन्छ, मैले बढाएरै भनिदिएको, त्यति साह्रो पनि होइन होइन। यो चाहिँ खास मैले नबुझेको किन चाहिँ यसो गर्छ मान्छेले?
डढाउनु भनेको यो चाहिँ डढाइएन भने यो मसिनो भुत्ला रहन्छ क्या, अनि यो भुत्ला देख्दाखेरि अलिकति मान्छेलाई खाना पनि
यो डढाउने काम चाहिँ किन गर्छ? ए होइन, मैले नबुझेँ, म किन गर्छ होला टाइपको लाग्छ क्या।
यो कस्तो भने फेरि यो खानु पनि देख्दा नराम्रो, फेरि यसले असर शरीरलाई पनि असर गर्छ नि।
म त अलिक राम्रो देखिन्छ र पो हो कि के उथुल पुथुल क्या नजानेर नि। ल मलाई पनि थाहा थियो नि त्यो कुरा त, नजान्ने जस्तो पो भएको त, भरे भिडियो हेर्नु नि थाहा भइहाल्नुहुन्छ।
फेरि आर्मीले बाँधेको फेसलाई पनि देखाउने होला।
ल तपाईँको यो इन्टरनेसनल कहाँ कहाँ पुग्छ पुग्छ तपाईँको अनुहारहरू।
पुरै के भन्छ एडिट गर्नु पर्यो है, तर एकदम भर्खरको जवान निकाल्नु पर्यो।
यो अनुहारहरू जवानै देखिरहेछ, ओइ कम्ता जवान देखिरहेछ होइन।
अब
हुन्छ जवान, 38 वर्ष पुगेको मान्छे जवान हुन्छ।
त्यो नगरौँ न भन्दा पनि अब
तपाईँ जे बोल्नु यहाँ क्यामेरामा म के बोलिरहेको छु हो नि दाजु। फाइनली अनि मेरो मासु पनि रेडी भयो, दाजुले दिँदै हुनुहुन्छ।
फाइनली ल भाइ, फाइनली लागेर म
ल दुःखको कुरो त्यही हो, तपाईँलाई मैले क्यास पैसा दिन सकिनँ, किनकि यहाँनिर दाइको चाहिँ क्युआर छैन रहेछ होइन, अनि त्यही भएको कारणले।
हुन्छ हुन्छ
ल म सम्झेर भरे भोलि अब महिना दिन पनि हुनसक्छ है दाजु।
हुन्छ हुन्छ, हस् हस् हुन्छ म भरे साथीहरूलाई लाइभ गरिहाल्छु।
हुन्छ ल ल ल ल त हजुरहरू। अनि यो चाहिँ हाम्रो ठक्क मङ्गलसिद्धि होइन, मङ्गलसिद्धि मेन त तल छ होइन, तर यहाँ चाहिँ अब अलिकति सानो भाग मात्रै हो, ठिकै छ अब होइन। हुन्छ नि अब गाउँठाउँमा अलिकति ऐँचो पैँचो चाहिँ बाँकीहरूसँग त हुनु पऱ्यो नि त। अनि मैले पाइसकेँ, क्षमता विश्वास गर्छ मलाई, एक दुईजना मात्रै, सबैले पो पत्याउँदैन, एक दुईजना त पत्याइहाल्छ नि हो। अनि यहाँनिर चाहिँ हाम्रो मामा बसिराख्नु भएको छ, ठिक छ ल। योसँग 3 चोटि भयो मामा म यहाँनिर आएको,
आउनुपर्छ नि, अनि हाम्रो आउने ठाउँै यहाँ हुनुपर्छ।
पटक तेस्रो। ल अब यो यहाँनिर राख्ने, अब मामा भन्छ बसेर ओहो, रोइला हुन्छ।
अब एकदमै।
यो कसले किनेको पानी नि चिसो?
खोइ यो त यहीँ थियो कस।
होस्, जसले किनोस् तर सेक्छु मात्रै। यो कसले किनेको मिस? पिउनु मिल्छ नि?
ए
पैसा परेको चिज अब सजिलै म खाइदिने भए। जे होस्।
यो पनि ठिकै हो, गर्मीमा त पानीमा त फेरि कुनै उयो हुँदैन अरे नि त।
अब किनी किनीको कुरो भएर चाहिँ यसो सोधेको
मिनरल वाटरै हो त।
हो मामा। हाम्रो अर्ग्यानिक चटपटे चाहिँ त्यो पनि काँसे थालमा आइसक्यो, एक थाल छ होइन।
ए
अनि यता मामा चाहिँ हुनुहुन्छ, गेम खेल्दै हुनुहुन्छ। ल मामा, धेरै समयपछि मामा भान्जा बसेर हानिँदैछ होइन।
ल हो नि, चटपटे नखाएको त ल वर्षौँ नै पछाडि नै पो हो त हौ।
अब यो वाला यस्तो हुन्छ, तपाईँ पहिला खानु।
ल ल।
मन जितेको यो चाहिँ। आ हजुरहरू ल अब चाहिँ म सक्दिनँ। यो चाहिँ मेरो आजको फाइनल टिप हो हजुरहरू। अब योभन्दा इन्जिनले तान्दैन। अब त जे छुटोस् जे सकियोस् म मङ्गलसिटी जाँदै जान्न ल। तल माथि तलमा चारचोटि भयो राजेशसँग मङ्गलसिटी गएको योसँग। भन्दा अब चाहिँ म कहीँ जान्न है, है अब चाहिँ मलाई दुःख नदेऊ हेर बुढी। लु मासुको पनि बन्दोबस्त भयो। अब भरेको सब्जी चाहिँ मासु र ओइ मैले पैसा दिइनँ है साँच्ची, क्युआर त्यहाँ चल्दैन अरे रमेश दाजुकोमा। क्युआर चल्दैन अरे, अनि बाँकी भरे भोलि देऊ न भाइ भन्नु। अनि कति सुविधा नि ह्यान्डसमलाई हेर्नु न, घरमा मरिमरि लिएको पानीले खुट्टा धुनुपर्ने। अब सिचुएसन नै त्यस्तै छ त। हाम्रो पानी ओसार्ने माथि धुँदा के भयो त नि। दिनमा 10 चोटि नुहाउँदा पनि केही फरक पर्दैन, यत्तिको गर्मी छ क्या अहिले चाहिँ। सो त्यही हजुरहरू होइन, अब भनेको चाहिँ टक्क बसिन्छ। अब म केही पनि गर्दिनँ, हिँडेरै भए पनि गलेँ यार। छोरो अ मेरो सारा बुबु माम हो, बुबु माम खानुभएको? अँ भन न, आयो त हौ अनि।